नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। हामी एक एकवटा विषयमा छलफल गर्ने क्रममा चाहिँ हामी अहिले यो हामी प्रेजेन्टमा कसरी बस्ने, हामी कसरी खुसी भएर आनन्दले ढुक्कले वर्तमान अवस्थामा अहिले जे छ त्यो अवस्थामा जसरी अगाडि बढिरहेछौँ, जुन सिचुएसनमा छौँ, जुन स्थानमा छौँ अथवा जुन विषयवस्तुमा छौँ त्यसैमा रहेर त्यो न पहिलाका कुरादेखि अथवा न पछिका कुरादेखि, न यस्तो बढी नौनी नौनी विचार आउने कुरादेखि अथवा आफूमा भएका यी दिगदारीपनहरू मिलाउन नसक्ने तौर तरिकादेखि कसरी बस्ने, कसरी प्रेजेन्टमा बस्ने, कसरी वर्तमान अवस्थामा रम्ने भन्ने विषयमा आज छलफल केन्द्रित गर्छौँ। केही साथीहरू उपस्थित हुनुहुन्छ, भिडियो हेर्नेहरूले पनि यो विषयलाई मनन गरेर रहनुहोला। हामी प्रेजेन्टमा बस्नु अगाडि चाहिँ सबभन्दा पहिला के चाहिँ बुझ्नु जरुरी छ भने हामी हरेक कुरामा ढुक्क छौँ कि छैनौँ। हरेक कुरामा, जिन्दगीका प्रत्येक पलमा, प्रत्येक पाइलामा हामीलाई ढुक्क छ कि छैन, हामीलाई कन्फर्म छ कि छैन त्यो कुराले मलाई कुनै डिस्टर्ब गर्नेवाला छैन र गऱ्यो भने पनि मिलाउन सक्छु कि सक्दिनँ। कुनै पनि विषयले, चाहे जिन्दगीका विषयले, चाहे उसका विषयले, चाहे त्यसका विषयले, चाहे आर्थिकका विषयले, चाहे ऋणका विषयले, चाहे श्रीमतीका विषय, चाहे श्रीमानका विषय, चाहे बच्चा, चाहे भविष्य, चाहे उहिलेका कुरा, यी सबै विषयले हामीलाई ढुक्क छ कि छैन। ढुक्क नभए पनि ती विषयले त्यस्तो हैरान गर्छ कि गर्दैन, त्यो कुरा सबभन्दा पहिला मनन गर्नुपर्छ। प्रेजेन्टमा बस्न सजिलो छैन। सजिलो हुनेलाई चाहिँ प्रेजेन्टमा बस्न जति मजा यो संसारमा केही केही कुरामा नै आउँदैन। आनन्द आउँछ, शान्त हुन्छ, मजा आउँछ, खुसी हुन्छ र त्यही प्रेजेन्टले उसलाई मजा लुटाउँछ क्या। त्यही प्रेजेन्ट नै उसको संसार भइदिन्छ, त्यही प्रेजेन्ट नै उसको सबथोक भइदिन्छ। तर जो पीडित हुन्छ, जो मानसिक रूपमा अशान्ति हुने, दुखी हुने, छटपटाउनेले चाहिँ त्यो अवस्थामा उसलाई प्रेजेन्टमा बस्न त गाह्रो पर्छ, आपतै पर्यो, त्यही माथि अनावश्यक वैचारिक हिसाब किताबले उसलाई रुनु र हाँस्नु अवस्थामा सिर्जना गरिदिन्छ। यसरी हैरान गरिदिन्छ कि उसले विचार पनि थेग्न सकेका छैन, प्रेजेन्टमा पनि बस्न सकेका छैन, आफूलाई नै असहज स्थिति पैदा गरिसकेका हुन्छ। भने चौतर्फी हमला हुन्छ उसलाई, पास्टले नै हमला गरिरहेको हुन्छ, फ्युचरले नै हमला गरिरहेको हुन्छ, उसलाई दैनिकीले नै हमला गरिरहेको हुन्छ, वातावरणले नै हमला गरिरहेको हुन्छ। त्यही माथि यहाँ यो प्रेजेन्टमा मजाले नलिन सक्दाको एकदम त्यो रिग्रेट फिल भइरहेको हुन्छ उसलाई, हरेक पक्षलाई उसलाई डिस्टर्ब भइरहेको हुन्छ। प्रेजेन्टमा बस्न सक्नेलाई के कुनै कुराले उसलाई टच गरे आउँदैन, गरे पनि उसलाई त्यसरी हैरानी गराउँदैन। प्रेजेन्टमा बस्नु किन प्रेजेन्टमा बस्नुपर्छ? प्रेजेन्टमा बस्नु भनेको चाहिँ एकमात्र आनन्दित हुने उपाय हो र सबभन्दा महत्त्वपूर्ण उपाय पनि त्यही हो। तपाईँले भने जस्तो जिन्दगीभरि हुनेवाला छैन, तपाईँले भने जस्तो सधैँ क्या जतिखेरै हुँदैन नि, जहिल्यै तपाईँले भने जस्तो मात्रै हुँदैन, तपाईँले भने जस्तो मात्रै ठाउँ त पाउनुहुन्न होला, तपाईँले भने जस्तो मात्रै साथी सङ्गीले व्यवहार नगर्देलान्, तपाईँले भने जस्तो मात्रै माहौल त सिर्जना हुँदैन। फेरि प्रेजेन्टमा बस्ने चाहिँ हरेक माहौलमा मजा लिने खाले प्रेजेन्टमा बस्ने भन्नु खोजे। तपाईँ जहाँ जाँदा नि मजा आउनुपर्छ, जुनसुकै स्थितिमा, चाहे के भन्छ सुकुम्बासी बस्तीमा, चाहे राजमहलमा, जहाँ कहीँ, चाहे पैसा अथाह भएको बेलामा, चाहे एक रुपियाँ पनि नभएको बेलामा, चाहे तपाईँ ब्याङ्कक घुम्न जाँदा अथवा युएस घुम्न जाँदा, चाहे तपाईँ सोमालिया जाँदा, जहाँसुकै स्थितिमा, चाहे हिमालमा, चाहे पहाडमा, चाहे तराईमा, जुनसुकै स्थितिमा प्रेजेन्टमा भनेको यही टाइममा, यो अवस्थामा, यही माहौलमा, यही क्षणमा, यही स्थितिमा म शान्त, आनन्द र खुसी, म सामान्य मजा, आनन्दित क्या, यो सर्वसाधारण जसरी आनन्दित भइरहेछन् त्यसै गरी त्यो किन सम्भव हुँदैन तपाईँहरूको जीवनमा? त्यो चाहिँ किन सम्भावना आइरहेको छैन? हरेक पक्षले हैरानी गरिरहेछ, हरेक पक्षले, शारीरिकमा आएका लक्षणले पनि हैरान गरिरहेछ, विचारले नै हैरान गरिरहेछ, व्यवहारले नै हैरान गरिरहेछ, भावनाले त बिजोगै बनाइदिरहेछ, हरेक पक्षले बिजोग बनाइरहेछ, बाहिरी वातावरणले बिजोग बनाइरहेछ। चाहे नबनाए पनि तपाईँले बिजोग फिल गरिराख्नु भएको छ। बनाउनु त बनाएको छैन, कसैले केही गरेकै छैन नि, कसैले न केही गरे हुन्छ, तपाईँले नि ढङ्ग नपुगेर प्रिजनमा बस्नु नसक्या न, अरू कुनै कारणै छैन नि। तपाईँलाई प्रिजनमा बस्नलाई तपाईँले रोकेको छ, अरू कसैले रोकेको छ र? रोके भए त हामीलाई पनि त रोक्दैन प्रिजनमा बस्नलाई। हामीलाई यही मात्रै मतलब किन छ त? अनि यही हामी बाटोमा जाँदा त्यही बाटोको मात्रै किन मतलब छ त हामीलाई? हामी कुनै प्रोग्राममा जाँदा त्यो प्रोग्रामको मात्रै मतलब किन छ हामीलाई? हामी बाबुहरूसँग हुँदा बाबुसँग मात्रै किन मतलब छ हामीलाई?
हामी लगभग कहीँ घुम्न जानुपर्छ, हामीलाई त्यो घुम्न जानेको मात्रै मतलब छ। हामीलाई कुनै एकदम जटिल जिम्मेवारी आउँछ, त्यही जिम्मेवारीको मात्रै किन मतलब छ हामीलाई? हरेक समस्याहरूलाई हामी चाहिँ समस्या किन देख्दैनौँ? समस्या नभएको ठाउँमा हजुरहरू चाहिँ किन समस्या देख्नुहुन्छ? प्रेजेन्टमा बस्न सक्ने क्षमता ह्रास भएर, प्रेजेन्टमा बस्न सक्ने आइडिया नभएर, प्रेजेन्टमा बस्न सक्ने टेक्निक नभएर, प्रेजेन्टमा बस्न नजानेर। किन जान्नेन त? जान्नु पर्थ्यो नि त, सबैले जानेछन्, तपाईँहरूले चाहिँ किन नजाने त नि? प्रेजेन्टमा बस्न किन नजानेको? प्रेजेन्टमा बस्न नजान्नको पछाडि तपाईँहरूका वैचारिक हिसाब किताबहरू प्रमुख भए। अनि तपाईँले हरेक व्यवहारहरूलाई गर्दा अथवा निप्ट्याउँदाखेरि तपाईँका डरहरू प्रमुख भए। तपाईँले राम्रोसँग विषयवस्तुलाई विश्लेषण गर्न नसक्ने क्षमताहरू प्रमुख भए। तपाईँले आफूलाई बुझ्न सक्ने बुद्धिको कमीको प्रमुख भयो र तपाईँले समाजलाई बुझ्न सक्ने एउटा ढङ्गको कमी भएको प्रमुख भयो। किन यस्तो भयो त? यी सबैका पछाडि तपाईँका बुद्धिहरू, तपाईँका भनाइहरू, तपाईँका विचारहरू, तपाईँका ज्ञानहरू, तपाईँका सब्जेक्ट विषयहरू अपोजिट भन्छ नि, तपाईँलाई न्याक्ने गरी, तपाईँलाई थिच्ने गरी, तपाईँलाई लुच्ने गरी केन्द्रित भयो तपाईँका विचार। प्रेजेन्टमा बस्नको लागि सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको त्यो मान्छेलाई डर, शङ्का, चिन्ता, बेचैन, छटपटी, दिगदारी लगायतका आफ्नो र अरूको, फेरि आफ्नो मात्रै कहाँ गाह्रो छ र तपाईँलाई अरूको पनि गाह्रो छ कि गल्ती पनि? आफ्नो त गाह्रो छ, अरूको पनि गाह्रो छ, अरूको विषयले नै गाह्रो छ। तपाईँलाई जे कुरेको विषयले गाह्रो छ, अरूको पनि विषयले गाह्रो छ, वस्तुले पनि गाह्रो छ, चिजबिजले नै गाह्रो बनाइन्छ कहिलेकाहीँ तपाईँलाई प्रेजेन्टमा बस्न। मजै आइरहेको हुँदैन कुनै पनि विषयले। सबभन्दा पहिला एउटा कुरा याद गर्नुहोस्, तपाईँहरू हरेक विषयको पछाडि उत्पन्न भएको डरहरू आजदेखि जेरो बनाइदिनुहोस् कि म मेरो डरको कारणले मलाई गाह्रो भइरहेको छ। जेसुकै कुराले, चाहे जिन्दगीका कुराले, चाहे कामहरू वर्कका कुराले, चाहे तपाईँलाई जे जे विषयवस्तुहरू फुरेका छन् त्यो गर्न सक्छु या सक्दिनँको हिसाबले, तपाईँले भोलि एउटा काम गर्नु छ, आज किन तपाईँलाई गाह्रो, किन हैरानी, किन आज मजा आइरहेको छैन तपाईँलाई? भोलि गर्नु छ एउटा काम, आज मजा आउँदैन, ल अचम्म, झन् म काम भनेपछि झन् पो मजा आउनुपर्ने, भोलि मजा आउने होला सर भन्नुपर्ने, उल्टो आजदेखि छटपटी किन? यो प्रेजेन्टलाई किन खराब गरे, यो माहौल किन बिगारे? भोलिको एउटा काम, फेरि त्यो काम सामान्य काम, जम्मैले गर्ने काम, त्यस्तो त्यो तपाईँलाई जटिलै पुरै उलटपुलटै ल्याउने, नयाँ फेरि नयाँ केही तपाईँ थेग्नै नसक्ने गरी काम त लागेको छैन होला त्यो भोलिको काम तपाईँलाई आज किन गाह्रो हुन्छ त? मैले के होला, कसो होला, सक्छु सक्दिनँ, के सोच्लान्, हुँदैन कि हुन्छ कि, भयो भने कसरी होला, कसरी गर्ने भन्ने कुरा किन सोचेर बसे? त्यो जरुरी छैन नि त सोच्न। तपाईँले कुनै पनि विषयलाई बढी विश्लेषण गर्न जरुरी छ त? बढी विश्लेषण गर्न थालिसकेपछि तपाईँलाई गाह्रो भइहाल्छ नि। धेर कुरा आउँछ नि, धेर कुरा आएपछि थेग्नै सकिँदैन। कुरा थेग्न सकिँदैन भने कुरालाई किन उक्काएको? उक्काएको किन? कुरा किन उक्काउनु पर्यो? त्यो विषयलाई बढी विश्लेषण गर्नु किन? त्यही पनि कस्तो विश्लेषण? रङ एनालाइसिस, क्या गलत विश्लेषण। अनि भोलि त्यो सकिन्छ त राम्रोसँग, तपाईँलाई थाहा छ त्यो सकिन्छ, तैपनि आजदेखि हैरान किन? एउटा मात्रै कारण कि प्रेजेन्टमा बस्न नसकेर। प्रेजेन्टमा बस्न सके भए त्यो विषयले ट्रिगरै गर्दैन। राम्रोसँग मनन गरे भए त्यो विषयलाई ट्रिगरै गर्दैन। सबभन्दा पहिला प्रेजेन्टमा बस्नको पछाडि लागि ढुक्क हुनुहोस्, आफ्नो काम हुँदैछ अथवा पहिलाका कुराहरू, जस्तै पहिलाका कुरा कुनै कुराले तपाईँलाई गाह्रो बनाइरहेको थियो, पहिलाका कुराले कुनै पनि विषयलाई आजसम्म हैरानी गरिरहेछ भने बुझ्नुहोस् त्यो तपाईँले पहिलाको कुरालाई बुझेकै छैन। जे कुराले तपाईँलाई हैरान गर्यो, चाहे अफेयरका केस हुन्, चाहे कुनै कसैले भनेको प्याच्च भनेको कुरा होस्, चाहे ऋणै लागेको कुरा होस्, चाहे केही राम्रो गर्न नसकेको स्थिति होस्, चाहे जे केही होस्, चाहे अलि जटिलै केस होस्, त्यो विषयलाई राम्रोसँग मनन गर्ने बित्तिकै तपाईँलाई आज गाह्रै पर्दैन नि। मैले किन त्यसलाई प्रेम गराएँ होला, मैले किन त्यो केटीलाई मन पराएको होला, भगवान् त्यो नगर्दै मलाई यो यस्तो बेहाल पनि हुँदैन थियो, अथवा यसरी हर्ट पनि हुनु पर्दैन थियो, यसरी मलाई गाह्रै हुँदैन थियो। त्यो कुरा मुख्य होइन, त्यो मुख्य कुरा हुँदै होइन। त्यो कुरा के हो भने अब म प्रेमी थिएँ, म मजाको थिएँ र त माया गरेँ, ममा प्रेम गर्न सक्ने क्षमता बढी थियो त्यसकारण माया गरेँ।
प्रेम गर्न सक्ने क्षमता बढी थियो, त्यस कारण माया गरेँ। त्यो कुराले न त मलाई दुःख छ न त मलाई सुख छ, त्यो कुराले मलाई सामान्य छ। त्यो जबमा कसैले निकालिदियो, मलाई राम्रो देखेन निकालिदियो, यो कुराले न मलाई गाह्रो छ न त्यसलाई गाह्रो छ त, मलाई नराम्रो देख्न उसले पाउँदैन त। अनुभव थिएन होला ममा ज्ञान थिएन होला, अथवा म त्यसको लागि फिट थिइनँ होला, अथवा मेरो व्यवहारहरू उसलाई मन परेन होला, अनि मेरो व्यवहार मन नपराउन पाउँदैन उसले, म चाहिँ को हो र मेरो व्यवहार मनै नपराउन नपाउने उसले। त्यसकोबाट ज्ञान लिएर अझै पो परिष्कृत हुनुपर्ने, त्यसले चाहिँ गाह्रो उहाँ कि उहाँ, त्यही माथि यति मात्रै एउटा जिन्दगी हो, त्योभन्दा अरू केही पनि छैन जस्तो। प्रेजेन्टमा बस्नको लागि सबभन्दा पहिला हरेक विषय, तपाईँका नराम्रा विषय या राम्रा विषय, तपाईँका अतीत तिता अतीत या तपाईँका डरलाग्दा भविष्य, यी दुइटैलाई सामान्य बनाइदिनु पर्यो। तिता अतीतलाई पनि मेरो तिता अतीत होइन नि त, त्यो मेरो ज्ञान हो, त्यो मेरो स्कुलिङ हो, त्यो मलाई सिकाउनलाई आएको पास्ट हो। त्यो पास्टले मलाई कति ज्ञानी बनायो, त्यो पास्टले मलाई चाहे राम्रो गरी चाहे नराम्रो गरी, चाहे त्यो पास्टले मलाई कस्तो असल बन्नलाई र मलाई बुद्धि फुराउनलाई कति सपोर्ट गरेको छ मेरो पास्टले। मैले पाएको दुःखपूर्ण पास्टले मलाई अहिले कति ज्ञानी बनाएको छ, जसको पनि तपाईँको मेरो उसको यो दुनियाँको। मैले चाहे त्यो पास्टमा दुःख पाऊँ या सुख पाऊँ, मेरो भगवान् त्यस्तो नभएको मेरो जिन्दगी अर्कै हुन्थ्यो, त्यो गलत हो। त्यस्तो नभएको भए त तपाईँको जिन्दगी झन् बिग्रिन्थ्यो। त्यस्तो भएर खारिँदै खारिँदै आएको त्यो हाम्रो शिक्षा हो त्यो पास्ट। त्यसलाई त माया पो गर्नुपर्ने, त्यसलाई त बेस्ट पो मान्नुपर्ने। त्यो कुराले आज किन टाउको दुखाइ? फेरि कुनै एउटा घटना घट्यो फेरि त्यस्तै घट्छ होला भन्ने किन टाउको दुखाइ? घटना घट्यो घट्यो सक्यो, घट्यो भने केही फरक पर्दैन, तेस्रोचोटि नघटाए भइगयो नि। घटे घट्छ त के गर्नु त नि, अनि घट्छ नै भने त त्यही पनि म जानी जानी घटाउँदिनँ। ल घटेछ भने पनि घटोस्, ल घट्यो भने त त्यस्तो दर्दनाक स्थिति कसरी फेस गर्ने होइन, त्यो पनि मेरो अर्को क्लास हुनेवाला छ। त्यो घट्यो भने पनि अर्को सिक्नलाई सपोर्ट हुनेवाला छ। म हरेक घटना या दुर्घटनालाई गलत तरिकाले बुझ्दिनँ, सही तरिकाले बुझ्छु। चाहे भूकम्पको केस होस्, चाहे तपाईँका जिन्दगीका केही अज्ञानतावश भएका घटनाहरू हुन्। दुर्घटना घट्यो, अब घर बिगारेर बनाउँदिनँ, भूकम्प आयो, अब नि घर बिगारेर बनायो भने दुःख पाउँछ। केही मिस्टेकहरू भए जीवनमा कुनै, ती मिस्टेकहरू अब दोहोऱ्याउँदिनँ, दोहोऱ्याएँ भने मैले दुःख पाउँछु। त्यति सोचेपछि त सजिलो भइगयो त। अनि किन बहस गर्नु अनावश्यक? त्यसपछि प्रेजेन्टलाई गाह्रो हुँदैन। प्रेजेन्टमा भनेको वर्तमान अवस्थामा चाहिँ तपाईँले जे छ त्यसैलाई आनन्दको स्रोत बनाउने हो। त्यही माछालाई, यही पङ्खालाई, यही बेडलाई, यही टेबललाई, यसैलाई, यहाँ आउने यही यिनै मान्छेहरूलाई, यही फोटोलाई, यही जे जे छ नि माहौल, यसैलाई। यति हो। मैले अहिले माहौल अलिअलि फेरि फुत्त कहाँ विचार जान्छ त्यसलाई पनि अलि फासुङ फुसुङ पार्ने, फेरि ल्याएर यहीँ बसिहाल्ने, फेरि कहाँ पुगिहाल्छ विचार कुरा, अनि त्यसलाई नि यसो लटपट्याइहाल्ने, ल्याइहाल्ने यहीँ आफूलाई चाहिँ यहीँ ल्याउने, लटपट्याउने हो त्यो आएका विचारहरूलाई। कसरी? फेरि राम्रो तरिकाले सकिन्छ, राम्रो तरिकाले, नसके अहिले नआइज भाउ यो जरुरी छैन यो मलाई भने नि भयो। फेरि अलि ढङ्ग नपुग्नेहरूले चाहिँ त्यसलाई लखेट्ने काम पनि गर्नुहुन्छ, अब के सोचिरह यार भन्ने, फेरि तानेर आँखा चाहिँ यसैमा ढाल्ने, यही यसैमा, यी यो छ नि यसैमा, यी यसैमा ढाल्ने, यही हो क्या। अनि नत्र त फेरि के सोचेर आनन्दित हुनु, के सोचेर मजा आउने, फेरि अर्कोतिर एकातिर लागिहाल्ने, फेरि यहाँ मैले यसो गराए भए हुन्थ्यो, अह अथवा यो मजाको छ, अथवा यी अर्को आउँछ, फेरि त्यसैमा जाने। फेरि कोही आयो ढोकाबाट त्यसैको विषयमा मात्रै केन्द्रित हुने, के छ कसो छ, मजाको भएछ अथवा दुखी रहेछ अथवा के, कोही घरका आयो भने घरका कथा कविता सुनाउने अथवा सोध्ने, अनि दङ्ग पर्ने। हरेक विषय तपाईँको लागि पछिको लागि महत्त्वपूर्ण हुन्छ क्या ज्ञान हासिल गरेपछि। तपाईँले अहिले के यो विषयमा गफ गर्ने यार, अब मानौ यो इन्डियाको विषयमा अलिकति जान्न खोज्यो अरे एउटाले भन्छ के इन्डियाको विषयमा जान्न खोज्या भन्ला, अनि कुनै बेला त्यही कुरा काम लाग्छ। कुनै चाहे मोबाइलको विषयमा जान्न खोज्ला अरे उसले, प्रिजनमा बस्न त यो जान्न खोजे भइगयो नि, अरू केही गर्नै परेन। प्रिजनमा बस्न छ भने जान्न खोजे भयो क्या त्यो विषयमा। सोफा कसरी बनाएको यार, खोल अचम्म लाग्यो मलाई यार, यो खोल कसरी हाल्दो, छक्कै पर्नुको हामीलाई त यसो मनन गरेर बसे भएन। कुनै दिन त यो खोल हाल्ने विषय त काम लाग्ला नि काहीँ न काहीँ आएर, कामै लागेन छ भने नि अहिले त अनेक तडपाइले त मलाई तडपान नि, ए खोलको बारेमा सिक्दा त राम्रै हो। प्रिजनमा बस्नको लागि त्यहाँ भएका सरसामानहरू, त्यहाँ भएका कुराहरू, त्यहाँ भएका विषयहरूलाई खेलाउने, अनि कत्रो काम छ के खेलाएर बस्नु भन्छ भने फेरि गाह्रो हो त्यसलाई, त्यसको केही काम छैन त्यसको, झन् नखेलाए कहाँ गएर के गर्नु त अनि, नत्र गाह्रो भएन, छटपट उठौँ कि बसौँ हुन्छ। प्रेजेन्टमा बसेको कुरालाई खेलाउन छोड्यो भने उठौँ कि बसौँ, हिँडौँ कि के गरौँ हुन्छ। भनेको मतलब तपाईँ बाटोमा हिँड्नुभएको छ, बाटोमा हिँडेर नि तडपेर सोचेर 10 थरीका कुरा ल्याएर बस्ने कि त्यो परको मान्छे आयो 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 त्यता गयो, फेरि अर्कोलाई ल्यायो आयो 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 त्यता गयो। कुर्नैको स्थितिमा, जे गर्दाको स्थितिमा पनि, जुनसुकै स्थितिमा पनि प्रेजेन्टमा बस्ने। गाडी आयो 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 चट्ट गयो, त्यो सट्ट फेरि त्यसलाई आफूलाई नकल्पना गर्ने, मेरो भइदिए हुन्थ्यो नभन्ने, भइदिए हुन्थ्यो भने भयो, तर त्यसले नतडपे हो, भइदिए त हुन्थ्यो गाडी त पछि किनौला न, पैसा कमाए किनौला, कमाएन भने नकिनौला ला भन्ने होइन। प्रेजेन्टमा बस्नको लागि सधैँ त्यहाँ भएका विषयवस्तुलाई अब्जर्भ गर्ने। अनि मेरो त्यो कति काम छ कहाँ यहाँ अब्जर्भ गरेर बस्नु भने, काम छ भने गई जाने गर्ने नि, जतिखेर त काम हुन्छ र हाम्रो, जतिखेर मान्छे काम हुन्छ र हो, एउटा काम हुन्छ प्रेजेन्टमा बस्ने काम हुन्छ, जतिखेरै भने त्यही काम हुन्छ मान्छेको, जतिखेरै प्रेजेन्टमा बस्ने काम हुन्छ मान्छेको। प्रेजेन्टमा बस्ने काम भनेको हामीले मनन गर्दा, सोच्दा, जान्दा, मान्छेलाई प्रेजेन्टमा बस्न जति सजिलो दुनियाँमा कसैलाई छैन जो आनन्दित हुनेहरूलाई, आनन्दित नहुनेलाई त कहिले नै सजिलो छैन, न पास्टमा न फ्युचरमा न प्रेजेन्टमा। प्रेजेन्टमा बस्नुको पछाडि अर्को एउटा पक्ष, त्यो विषय जे जे कुरा हुँदैछ अथवा हुनेवाला छ त्यो कुरामा चाहिँ ढुक्क हुने। तपाईँले त्यो चाहे नि त्यो मिल्छ, नचाहे नि मिल्छ, र मिल्दैन भने कहिल्यै मिल्दैन, त्यो कुरामा टेन्सन लिनै पर्दैन। मिल्ने कुरा मिलिहाल्छ, नमिल्ने कुरा कहिल्यै मिल्दैन। अलिकति तपाईँले पहल गर्ने त हो नि, अथवा पहल, त्यसको पहल गर्नको लागि अहिले बिहानैदेखि सोचिराख्नु पर्दैन, केही गर्नु पर्दैन, टक्कै एउटा दिमाग लगाए पुग्यो, के गर्ने त्यसलाई भन्छु, सक्यो, त्यसलाई भनेपछि मिलिहाल्छ नि कुरा। ए के गरौँ, त्यसले के भन्ला नभन्ला, भन्ला कि नभन्ला, त्यस होइन, त्यसले प्रेजेन्टमा बसेन फेरि। भन्छु भन्छ मान्छ, नमाने मान्दैन त, नमाने यो काम भन्दैन सक्यो, अब मान्दैन बन्दैन त बन्दैन, अब के गर्नु त, स्वीकार्न पनि सक्नुपर्छ। प्रेजेन्टमा बस्नलाई टेक्निक चाहिन्छ क्या मान्छेलाई। प्रेजेन्टमा बस्नलाई सबभन्दा पहिला तपाईँका अनावश्यक तर्क वितर्क र अनावश्यक योजना तर्जुमा अथवा 10 थरीका विषयवस्तुहरू के छन् त्यो पनि जान्नु पर्यो नि। ती छन् भने त्यसलाई घटाइदिने, एकदम कम गरेर दुईटा या तिनवटा बनाउने। त्यही पनि मैले बारम्बार भनेको छु, अर्जेन्ट के छ, के भन्छ, मुख्य विषयहरू के छ, सहायक विषयहरू के छ र अन्य विषयहरू के छ। मैले तपाईँलाई सिकाएको छ कि छैन, यो कुनै दिन म एउटा भिडियो बनाइदिउँला। मुख्य विषय, सहायक विषय र अन्य विषयलाई केन्द्रित हुँदै, सहायक विषय छ भने अहिले त्यति बढी महत्त्व नदिए हुन्छ, प्रिजनमा बस्न थालिहाल्ने। बच्चा आउँछ बच्चासँग खेल्न सुरु गरिहाल्ने, हजुरबा आउँछ हजुरबासँग कथा निकालिहाल्ने, उहिलेका निकाल्नु पऱ्यो नि त, नत्र कति टाइम पास गर्नु त नि हामीले, टाइम पास गर्नु परेन हामीले, टाइम पास गरेन भने त छटपट्टि फेरि सुरु भइहाल्छ नि। टाइम पास गर्नुपर्छ, हरेक समयमा टाइम पास गर्नुपर्छ। टाइम पास गर्नु छैन भने अरू काम, आफ्नो काम छैन भने टाइम पासको लागि बहाना खोजिहाल्नुपर्छ है। टाइम पास गर्ने बहानाले चाहिँ हामीलाई ज्ञानी पनि बनाउँछ, बुझकी पनि बनाउँछ, शिक्षित पनि बनाउँछ, हामीलाई जागरुक पनि बनाउँछ, हामीलाई आनन्द हुने तरिका पनि सिकाइदिन्छ। बुझ्नुभयो कि भएन? टाइम पास गर्नको लागि केही सिप लागेन भने उनेर बस्नु न, उनेर त्यो स्यो कहाँ के भन्छ टाँक बिग्रिएको छ भने सिक्नु न। केही सिप लागेन भने ड्रइङ गरेर बस्नु, केही सिप लागेन भने सोचेर बस्नु एकछिन मजाले, ल आज म मजाले कसरी त्यसले चुनाव जित्यो मोदीले, यसो मनन गर्छु, त्यसले के के गर्यो, त्यहाँ के गर्यो के गर्यो, नभए यसो खोज्छु, सर्च गर्छु, कसरी जितेछ, ल त्यो बारेमा जान्नु पनि त राम्रो कुरा हो नि। हरेक कुरा छन् प्रिजनमा बस्नको लागि। प्रिजनमा बस्नको लागि तपाईँका अनावश्यक तर्क वितर्क चाहिँ लाई त्याग्नु पर्यो पहिला। प्रिजनमा बस्नको लागि तपाईँका पास्टमा भएका ती 10 थरीका नौटङ्कीको सब्जेक्टहरू त्यागिदिनु पर्यो। प्रिजनमा बस्नको लागि यत्तिकै आनन्द आउनु पर्यो, यत्तिकै जता हेऱ्यो त्यति आनन्द, शान्त सामान्य, जहाँ हेऱ्यो ती सामान्य, जता फर्क्यो त्यता विषयवस्तु, जहाँ हेऱ्यो ती ठिक छ यार, के छ त अनि। अनि काम छ भने त काम हुने बेलामा गरौँला न, अहिले किन टाउको दुखाउनु। एउटाले भन्थ्यो समय के गरेर बस्या त, चुप लाएर बस्छस्, ल त्यसले के के नलछार्ने जस्तो गर्छ, जबकि त्यसले केही पनि गर्दैन।
जो प्रेजेन्टमा रम्न सक्दैन नि त्यसले केही गर्न सक्दैन, किनभने जतिखेरै काम हुँदैन मान्छेको, जतिखेर के के नगर्नुपर्छ हुँदैन। हामीले सबभन्दा धेरै समय चाहिँ प्रेजेन्टमा जिउनुपर्छ। हाम्रो काम चाहिँ प्रेजेन्टमा जिउनु पर्ने छ, प्रेजेन्ट मुमेन्टमा जिउनु पर्ने छ। खासमा तपाईँहरूलाई चाहिँ विषयवस्तु र पास्ट फ्युचरले तडपाइरहेको हुन्छ। अनि प्रेजेन्टमा बस्न नसिक्ने मान्छेले कसरी जिन्दगी मजाले जिउन सक्छ त? कहिले काहीँ त्यो मान्छेलाई काहीँ घुम्न गयो भने मात्रै मजा आउँछ ल, किनभने त्यहाँनिर चाहिँ साँच्चीकै नचाही नचाही ऊ प्रेजेन्टमा बस्न बाध्य हुन्छ, किन त्यसको लागि त्यो नौलो ठाउँ हुन्छ। नौलो ठाउँ हुने बित्तिकै त्यो प्रेजेन्टमा बस्न पर्छ मान्छेलाई, स्वस्फूर्त हुन्छ क्या नौलो ठाउँ चाहिँ प्रेजेन्ट हुन्छ। किन नौलो लाग्छ, त्यो नयाँ हिमाल लाग्छ अथवा नयाँ पहाड लाग्छ, नयाँ लाग्छ, आहा एकछिन चाहिँ आनन्द आउँछ। फेरि एकछिनपछि आफ्नै कुरा छन् उसँग, उसँग आफ्नै विषय छन् तडपिनको लागि, उसँग आफ्नै त्यो दर्दभरि म्याटर भन्छ क्या, दर्द दुःखपूर्ण सब्जेक्टहरू छन् उसँग, किनभने उसलाई प्रेजेन्टमा बस्न आउँदैन। प्रेजेन्टमा बस्नको लागि सबभन्दा पहिला प्रेजेन्टलाई अब्जर्भ गर्ने, त्यसपछि त्यो अब्जर्भ गरेको ठाउँमा सिक्ने, विषयवस्तु छिराउनु न, ज्ञान छिराउनु, कति छिराउनु छिराउनु, जे तपाईँको हैसियत र क्षमता अनुसारको जेसुकै प्रेजेन्टमा राख्दा हुन्छ आफूलाई। म अहिले तपाईँहरू छु, भर्खर बाबुको याद आयो, भर्खर आयो है, भर्खर आयो छोराको याद। अब छोरासँग हुँदा तपाईँहरूको यादै आउँदैन मलाई, उता घुम्न जाँदा अर्काको याद आउँदैन, गाउँतिर जाँदा यताको याद आउँदैन, किनभने मलाई प्रेजेन्टमा बस्नै फुर्सद छैन। त्यहाँ लाइट मिलिरहेछ अलिअलि, प्रेजेन्टमा बस्न फुर्सदै हुँदैन हामीलाई। तपाईँहरूलाई प्रेजेन्टमा बस्ने समय नै छैन, प्रेजेन्टमा बस्ने समय छैन। किन छैन? प्रेजेन्टमा बस्ने ढङ्ग छैन। अनि प्रेजेन्टमा बस्नको लागि सबभन्दा दोस्रो पक्ष के याद गर्नुपर्छ कि तपाईँको दृष्टिकोण, हेर्ने, विचार गर्ने, मनन गर्ने, सिक्ने, जान्ने, जे केही चाहे मकै पोल्नेको बाजेकै विषय होस्, त्यो आउँछ आफ्नै तालमा आउँछ। मकै मकै चारचोटि भन्छ, किन्ने किन्छ, नचिन्ने उसलाई मतलबै छैन, ऊ जान्छ। ला आज केही गर्न सकेन पनि भन्दैन बिचरा, उसको 25 रुपियाँको मकै फेरि उसले कति चाहिँ नाफा गर्ला ल, 4 रुपियाँ 6 रुपियाँ, ल 10 रुपियाँ नाफा गर्ला र उसलाई कति मजा आइरहेछ, किन ऊ प्रेजेन्टमा छ नि त। त्यो कुरा आफूले पनि सिक्ने फेरि, ए बाफ रे यार प्रेजेन्टमा छ ए बाजे। प्रेजेन्टमा बस्न जति मजा आयो दुनियाँमा केही पनि छैन, चाहे राजा चाहे रैती भन्दैछ है फेरि, जो कोही प्रेजेन्टमा बस्न स्टार्ट गर्नुपर्छ। प्रेजेन्टमा बस्न अर्को मुख्य विषयवस्तु भनेको एउटा डर छ कि पछिको के हो, त्यो विषय के होला, त्यो डर भाडमा जाए, जे होला होला, हुन्छ हुन्छ, जे होला होला, नहुने काम त मेरो केही पनि छैन, किन नहुने फेरि मेरो, मलाई पो हुँदैन जस्तो लाग्यो त, मलाई पो हुँदैन जस्तो लाग्यो त, हुन त किन नहुनु? अनि कसैको हुँदैन भने तपाईँको पनि हुँदैन फेरि। यसो याद होला नि 2-4 दिन अगाडि गरेका अथवा 2-4 दिन पछाडि हुने, कसैको नभएको भए तपाईँको नि हुँदैन, नत्र सबैको हुन्छ नि तपाईँको नि हुन्छ, ढिलो या चाँडो। त्यो कुरामा टाउको दुखाएर अहिलेदेखि हैरान गर्नै पर्दैन। प्रेजेन्टमा बस्ने भनेको पल पल मजा लुट्ने हो, पल पल। गाडी कुर्न बस्दा त मजा आउँछ हामीलाई, त्यो अर्को आउँछ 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 जान्छ, फेरि त्यो एउटा गाडी रोकिदिँदैन, त्यो मस्ती मजा आइरहेको हुन्छ। फेरि हामी त्यो अर्को चढ्छ, आफ्नो चाहिँ गाडी आएको हुँदैन, फेरि हामी छटपटिँदैनौँ गाडी किन आएन भगवान् गाडी आएन भन्दैनौँ नि, कहाँ गाडी आउनु भनौँ भने त हामीलाई गाह्रो भइगयो नि, त्यहाँ मजा लिइहाल भाइ तुरुन्त भनिहाल्छौँ र त्यहाँ अर्को आउँछ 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 चढ्छ फेरि जान्छ, चढ्छ जान्छ, पारिबाट अर्को आउँछ अर्को आउँछ, एउटा रिसाएर आउँछ, ल हेर्नु त त्यहीँ माहौल बने। गाडीमा पनि ए जाम भनेर बसिँदैन, त्यस्तै 4-5 जनामै इन्जोय गरिहालिन्छ, कहाँ के कसो गफ गर्न मन लाग्यो गफ निकालिन्छ, त्यस्तै माहौल बने, मिलेन भने अर्काले गफ गरेर सुनिन्छ, त्यतिकै मजा आइरहेको हुन्छ। कति प्रेजेन्टमा मजा आउँछ हामीलाई। तपाईँहरूलाई ए के गफ गरिरह होला यार, ल गफमै त मजा छ मान्छेलाई, अनि मान्छेलाई केमा मजा छ त? चुप्पा लाएर मजा छ त? ऊ त मजा लिन पो खोज्दैछ त, मजा लिन खोजेन उसले। अनि हामीलाई चाहिँ चटारो हुन्छ ला कि कतिखेर पुगौँ रे, उसलाई चाहिँ ऊ त्यो काम मात्रै महत्त्व लाग्छ, यो बाटोको हिँडाइ चाहिँ केही न केहीको लाग्छ। अनि बाटोको हिँडाइमा चाहिँ मजा नआउने, तपाईँको त्यो काममा मात्रै मजा आउने भने तपाईँ कसरी मजा आउँछ तपाईँलाई? त्यो त छुट्टै ग्रहको मान्छे जस्तो भइगयो नि, कतिखेरै त्यही एउटा दुई चारवटा काममा मात्रै मजा आउने, अरू कुरामा चाहिँ मजै नआउने। त्यो हिँडाइमा मजा किन नआएको तपाईँलाई? आउनुपर्छ नि त, अब सुरु गर्नु न। किन नआएको? किनभने त्यो मजा लिन खोजेकै छैन त किन आउँछ तपाईँलाई? मजा लिन जहाँ काहीँ छ जिन्दगी, जहाँ कहीँ मजा लिन सकिन्छ, जे केही ठाउँमा मजा लिन सकिन्छ, चाहे ट्रेनमा होस्, चाहे प्लेनमा होस्, चाहे घरमा होस्, चाहे गाउँमा होस्, जहाँ कहीँ। किनभने मजाको पात्र म हो क्या, कुनै पनि विषयले मलाई प्रभाव पार्दैन। म मजा क्रिएट गर्ने मान्छे हुँ। म भनेको हामी सबै, तपाईँहरू मजा क्रिएट नगर्ने मान्छे भइदिनु भयो। मजा त निकाल्ने हो, पसलमा गए ती मजा सामान्य, त्यस्तो फेरि एकदम हा हा होइन, फेरि सामान्य, त्यस टर्चर छैन, तनाव छैन, छटपटी छैन, बेचैन छैन, दुःख छैन, ए छैन, दङ्ग छ मन, फुरुङ्ग छ मन, शान्त छ मन, चिन्ता नभएपछि त्यतिकै मजा आउँदैन मान्छेलाई, आनन्द आउँदैन। विषय त हामीसँग नि छन् नि, दुखी हुने विषय हामीसँग कति छन् नि, तपाईँहरूभन्दा बढी छन्। ती मजा लुट्नेहरूको जिन्दगीमा नि तपाईँहरूको भन्दा दुखी हुने विषय छ। उनीहरू त्योलाई मतलबै गर्दैन, यो मेरो दुखी हुने विषय नै होइन भनिदिन्छन्। यी यस्ता सामान्य विषयमा के दुखी हुन्छ यार, कस्ता कस्ता दुःख आए त फेस गर्छु, यस्ता सामान्य विषयमा म दुखी हुन्छु भन्छ उसले। तपाईँ त यति सामान्य विषयमा म दुखी हुन्छु, कत्रो विषय आयो भने त मेरो जिन्दगी बाफ्रे अब के हुनेवाला छ। भनाइको मतलब प्रेजेन्टमा बस्नको लागि सबभन्दा पहिला तपाईँको बौद्धिक क्षमता बढाउनुपर्छ। अब तपाईँहरूको त्यो भनाइ मिलाउनुपर्छ। पैसा भए मजा, गाडी भए मजा, बङ्गला भए मजा, घर भए मजा, जे भए मजा, अलि ओहो सानो अर्काले देख्दा नि मजा, आफूलाई नि कहाँ त्यस्तो हुन्छ। रिक्सा चढ्दा नि मजा, साइकल चढ्दा नि मजा, नत्र किन मजा छ त्यसलाई? मजा छैन त्यसलाई। तपाईँलाई सिकाइदिन्छ मजा उसले, त्यो रिक्सा चढ्ने अथवा त्यो रिक्सा चलाउने दाइले। तपाईँलाई म यो काम गर्छु भाउ, यो छ मेरो स्यालेरी, म यसो यसो मान्छे हुँ है बाबु, मलाई गाह्रो छ यार जिन्दगी भन्यो भने त्यो मान्छे तलदेखि माथि हेरेर गोरु नै रहेछ भन्छ। सिरियसली। किन? किनभने यो मान्छेले बुझ्छ कि यो मान्छेलाई जिन्दगी जिउनै आउँदो रहेछ यार। त्यस कारणले प्रेजेन्टमा बस्नको लागि न पास्ट न फ्युचर, ती दुईटालाई फ्युचर गतिलो, दुःख गर्नु फ्युचर राम्रो हुन्छ, दुःख गर्नु फ्युचर राम्रो हुन्छ। अनि अर्को कुरा, तपाईँको फ्युचर दुई चारवटा नराम्रो भएर बिग्रिँदैन केही, कसैको सबैको फ्युचरमा दुई चारवटा नराम्रै भएको छ, के बिग्रिएको त उनीहरूको? चाहे केही दुर्घटना घट्या होला, चाहे केही लफडा भइरह होला, अथवा उसले भने जस्तो भएको छैन होला, तपाईँले त्यसलाई स्वीकार दिनु न। तपाईँको मिस्टेकले त नहोला, भए पनि त एक दुईवटा होला नि, जानी जानी धेरै मिस्टेक त यति ज्ञानी मान्छेले किन गर्छ र? यी दुखी हुने जति प्रायः ज्ञानी हुन्छन् क्या, त्यही भएर उनीहरू दुखी छन्। धेरै ज्ञानी हुने क्या, धेरै एकदमै अप टु डेट हुनुपर्ने, चडक्क हुनुपर्ने, ठक्क हुनुपर्ने, उसले भनेको जस्तो हुनुपर्ने, उसले जे सोच्यो त्यही हुनुपर्ने, अनि त्यस्ता खाले ज्ञानी, फेरि बौद्धिक ज्ञानी होइन है। त्यस कारणले प्रेजेन्टमा बस्नको लागि सबभन्दा पहिला प्रेजेन्टलाई प्रेम गर्नु, जे देख्नुहुन्छ प्रेम गर्नु यार, मजा लिनु, किनभने त्यही हो क्या तपाईँलाई मजा दिने ठाउँ। तपाईँलाई मजा दिने ठाउँ चाहिँ त्यो प्रेजेन्ट, त्यसैलाई चाहिँ तपाईँले युज गर्नुहुन्न, अनि दुःख नपाएर कसले दुखाउँछ त नि? जुन अवस्थामा हुनुहुन्छ र जे छ तपाईँको अगाडि र जुन मुमेन्ट हुन्छ नि त्यो क्षणमा हुनुहुन्छ, त्यसैलाई तपाईँले मिलाइहाल्ने माहौल ती सिर्जना गरिहाल्ने, चाहे कल्पनै गरे पनि ती मजाले गर्ने। आ हाँस हेर्नु, हाँस दङ्ग पऱ्यो, हो नैनीतालबाट ल्याएको, एक मिनट त त्यहीँ बित्छ, यस्ता त कति कति बित्छ बित्छ यत्तिकै। छटपटाउन पनि छोड्नुपर्छ प्रिजनमा बस्दा। अनिखेर समयको नि याद गर्नुपर्छ। समय के, म त्यहाँ 10 बजे पुग्ने, म 10 बजे पुग्नु छ भने यहाँ 9:30 भएको छ, म त्यहाँ 15 मिनट पुग्छु भने ठिकै छ, 15 मिनटमा अलिअलि म भएर केही फरक पर्दैन, यहाँ के बिग्रिन्छ त, नभए ट्याक्सी चढेर जाउँला नि त, अहिले एकछिन त कुरौँ न, हेर्नु त त्यति मजा आएन। अनि फेरि दिदी हेर्ने, एउटा परबाट दिदी आउँछिन्, आफ्नै लुगा लाई हेर्ने, अनि फेरि यसो विचार गर्ने, अर्को भुराहरू हेर्ने, केटाहरू हेर्ने, कुन कुन छ उनीहरूको छाँटकाँट हेर्ने, त्यसले पनि आफूलाई क्याच गर्ने, त्यो लगेर कतै पेस्ट गर्न हुन्छ, आफ्नो बच्चाहरूमा सिकाउनलाई हुन्छ, यसो गर उसो गर, अथवा कोही साथीसँग जे पनि त छ नि सिक्ने सिकाउने जिन्दगी। प्रेजेन्टमा बस्नको लागि प्रेजेन्टलाई सिक्न सुरु गर्नु, प्रेजेन्टमा सिक्न सुरु गर्नु। सिक्ने विषय जे केही छ, तार हेर्नु न, तार त्यही त हेऱ्यो भने ए मेरो देशमा यस्तो छ, अब यो चेन्ज गरे कति राम्रो हुन्थ्यो, आनन्द हुन्थ्यो, गरेन नि ठिकै छ, है चट्टै हिँडौँ, खेलाउनु धेरै पनि परेन, हेर्ने मजा लिने, हेर्ने मजा लिने, हेर्ने आनन्द हुने। प्रेजेन्टमा बस्न सबभन्दा पहिला कुरा फ्युचर र पास्टलाई त्याग दिनुहोस्। त्यागेपछि फ्युचर र पास्ट पनि मजाको हुनेवाला छ, किनभने तपाईँहरू फ्युचरलाई गतिलो बनाउन हिँड्या हो, छटपटाएर नबस्नु, गतिलो हुन्छ भन्दै आजलाई यो मैले उठाइदिएको हो। यो विषय धेरै बहस गर्न जरुरी छ। यो विषयमा, प्रेजेन्टको विषयमा धेरै अब व्यक्तिगत भेटघाटमा पनि छलफल गरौँला र हामी अघिल्लो भिडियोहरूमा तयार गर्छौँ। आजलाई यति गरौँ है, नमस्कार।